ईसेवा एप्लिकेसन जुन चाहिँ तपाईँले विभिन्न डिजिटल ट्रान्जेक्सनहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईँले जुनै पनि सामानहरू किन्ने र बेच्ने दुवैको लागि काम गर्न सक्नुहुन्छ। र यसको चाहिँ एन्ड्रोइडको लागि र आइओएसको लागि एउटा एप्लिकेसन र वेबको लागि एउटा वेबसाइट रहेको छ, जसबाट तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँको जसरी आजको यस भिडियोमा तपाईँलाई स्वागत छ। र आजको टपिक के हो भन्दा चाहिँ ईसेवा। र ईसेवामा चाहिँ तपाईँहरूको पहिला एउटा मोबाइल नम्बर रहेको हुन्छ, जुन मोबाइल नम्बर चाहिँ तपाईँको पहिले अर्को नम्बर रहेको हुन्छ। अहिले तपाईँले जब नयाँ नम्बर किन्नुभयो भनेपछि ईसेवामा त त्यो नम्बर एड भएको हुन्न र हामीले चाहिँ त्यो नम्बरलाई चाहिँ सेकेन्डरी नम्बरको रूपमा कसरी एड गर्ने र तपाईँको यति यो काम चाहिँ लिङ्क ब्याङ्क एकाउन्ट भन्ने पनि एउटा अप्सन आएको छ। त्यसमा पनि तपाईँको यति ईसेवाको फोन नम्बर तपाईँको एउटा छ र अब तपाईँले यति मनी ट्रान्सफर गर्न छ भने, यदि तपाईँले ब्याङ्कदेखि मनी ईसेवातिर तान्न छ भने त्यसमा लिङ्क ब्याङ्क एकाउन्ट गर्नुको लागि तपाईँको ईसेवा आइडीमा नम्बर जुन रहेको छ त्यही चाहिने हुन्छ। त्यसै कारणले गर्दा चाहिँ आजको हामीले यस भिडियोमा त्यही सेकेन्डरीको मोबाइलको रूपमा दुईवटा मोबाइल नम्बर कसरी एड गर्न सकिन्छ हाम्रो ईसेवामा। र जब तपाईँले मोबाइल नम्बर एड गर्नुहुन्छ तपाईँलाई सजिलो रहेको हुन्छ। तपाईँले त्यो नम्बर बिना पनि जुन सेकेन्डरी नम्बर एड गर्नुहुन्छ त्यहीदेखि नै तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईँले कसैलाई केही सामान बेच्न हो, त्यसको मूल्य ल्याउन, त्यसको पैसा तपाईँले आफूले ल्याउनको लागि चाहिँ तपाईँले पहिलाको नम्बर नभएर पनि पछि एड गरेको नम्बरदेखि पनि युज गर्न सक्नुहुन्छ। र यसै कारणले गर्दा तपाईँले दुई दुईवटा नम्बरदेखि पनि तपाईँको दुईवटा नम्बर हुन्छ, तर ईसेवा एकाउन्ट चाहिँ एउटा मात्रै हुन्छ। ल ढिलो नगरिकन आजको टपिक सुरु गरौँ। ल अब चाहिँ टक्क ईसेवाको स्क्रिनतर्फ जाऊँ।
ओके, अब त्यसको लागि चाहिँ तपाईँ सबैभन्दा प्रथम ईसेवा एप्लिकेसनमा जानुपर्ने हुन्छ र त्यसको लागि तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ एन्ड्रोइडको लागि, र अथवा आइओएसको लागि चाहिँ तपाईँले एप स्टोरमा गएर ईसेवा मोबाइल वालेट डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसलाई ओपन गर्ने तपाईँले एकाउन्ट हानेपछि तपाईँको यस्तो इन्टरफेस रहेको हुन्छ र त्यसमा जस्ट तपाईँको यहाँ प्रोफाइल भएको हुन्छ, त्यसमा क्लिक गर्नु। यहाँ डिभाइस एन्ड क्रेडेन्सियल भन्ने अप्सन रहेको छ र त्यसरी यसमा हो, यसमा तपाईँले जस्ट यसमा हो, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्, तपाईँको यसमा चाहिँ यो आफ्नो पहिलाको नम्बर भएको हुन्छ र त्यो चाहिँ प्राइमेरी नम्बर भन्छ यसलाई फेरि। र अर्को तपाईँकोमा चाहिँ तपाईँ दुईवटा नम्बर जोड्नको लागि चाहिँ अर्कोलाई फेरि तपाईँले सेकेन्डरी नम्बर भनेको हुन्छ। जस्ट तपाईँले एडमा क्लिक गर्नुहोस्, यहाँ चाहिँ तपाईँको नम्बर जुन छ त्यही हाल्नुहोस् र त्यो चाहिँ ईसेवा नेम चाहिँ तपाईँले जे राख्नुहुन्छ त्यही राख्नुहोस्। मैले एकछिन ढोका राख्छु, यहाँ अब नम्बर राख्छु, एकछिनको लागि म पज गर्छु। नाउ अब चाहिँ तपाईँले प्रोसिडमा जस्ट क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जुन नम्बर हाल्नेको छ त्यसमा चाहिँ तपाईँको अब भेरिफिकेसन कोड गएको हुन्छ। र मेरोमा चाहिँ कोड आएको छ, मैले अब त्यसलाई हान्न गइरहेको छु। 113096। जस्ट अनि प्रोसेसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको एमपिआइएन पिन हाल्नुहोस्, नयाँ एमपिआइएन पिन जो चाहिँ तपाईँको जुन अहिले सेकेन्डरी मोबाइल नम्बर एड गर्दै हुन्छ त्यसको लागि आएको हुन्छ। जस्तै मैले सिम्पली आफ्नो एमपिआइएन पिन हाल्छु। त्यसपछि मैले यसमा डन गर्छु। यहाँ सक्सेसफुली क्रिएटेड भनेको छ, हेर्न सक्नुहुन्छ है। यो तलको रहेको छ, तलको चाहिँ हाम्रो प्राइमेरी जुन चाहिँ सुरुमै रहेको हुन्छ र माथिको चाहिँ सेकेन्डरी हो जुन चाहिँ हामीले पछि गर्नुहुन्छ। यसमा चाहिँ हामीले यस्तै तरिकाले गरेर हामीले यसमा प्राइमेरी सेकेन्डरी गरेर दुईवटा नम्बर तपाईँले एड गर्न सक्नुभएको छ। र तपाईँले अरू कुनै ट्रान्जेक्सन लोड मनीहरू लोड गर्न पर्यो भने, कुनै सेन्ड मनी गर्नु पर्यो भने तपाईँले औजारको यो माथिको सेकेन्डरी नम्बरदेखि पनि एड गर्न सक्नुहुन्छ। र यदि तपाईँले कुनै ब्याङ्कदेखि मनी लोड गर्न छ भने तपाईँले गएर सिम्पल त्यो सेकेन्डरी नम्बर हानेर पनि तपाईँकोमा ब्यालेन्स आएको हुन्छ। ल गाइस, भिडियो कस्तो लाग्यो? र अनि guys, congratulation for the adding two numbers in your eSewa wallet. ल चाहिँ यो भिडियोको अन्त्यसँगै मैले अजारको भिडियो लिएर आउने नै छु, जुन चाहिँ आफ्नो ब्याङ्क ईसेवामा ब्याङ्क लिङ्क गर्ने भनेको भिडियोमा।
आशा गर्दछु कि गाइस तपाईँहरूले पनि आफ्नो ईसेवा एकाउन्टमा सेकेन्डरी नम्बरको रूपमा दुईवटा मोबाइल नम्बर एड गर्न सक्नुभएको छ। ल गाइस, आजको लागि भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कस्तो भिडियो बनेको छ र कुन भिडियो अब बनायो भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस्। र हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु। Okay, bye, good bye.